सेलेरी। त साथीहरू, जब पनि कुनै सेलेरीको कुरा आउँछ तब यो कुरा त पक्कै सुन्नुभएको होला कि छोरा मान्छेलाई उनीहरूको सेलेरी र छोरी मान्छेलाई उनीहरूको उमेर कहिले पनि नसोध्नु। र अझ कुरा आउँछ कि सेलेरीमा सेभिङ कसरी गर्ने, तब यो एक ठुलो सङ्कट बन्ने गर्छ। यानि कि सेलेरीमा सेभिङ गर्न त्यति सजिलो पनि छैन। साथै सेभिङ गर्नुको मतलब यो पनि बिल्कुल होइन कि तपाईँ आफ्नो आवश्यकताहरूलाई कम गर्नु वा चाहनाहरूलाई मार्नु। अझ अर्को कुरा, यसको मतलब कन्जुसी पनि होइन, अर्थात् तपाईँ आवश्यकताहरूलाई लिएर कन्जुसी पनि त गर्न सक्नु हुँदैन। जस्तै हाम्रो यी आवश्यकताहरू grocery, electric bill, gas, water bill, food, school fee, यो सबै चिजहरूमा हामी कन्जुसी बिल्कुल गर्न सक्दैनौँ। मतलब यो हामीहरूको आम आवश्यकतामा पर्ने गर्छ, एक नर्मल लाइफको निडेड एक्सपेन्सेसहरू हो। अब जति जति महँगाई बढ्दै गइरहेको छ, हाम्रो सेभिङमा पनि बिस्तारै बिस्तारै अझ झन कम हुँदै गइरहेको छ। अर्थात् भन्ने हो भने आजको समयमा एक आम मानिसले आफ्नो पैसा सेभिङ गर्न एकदमै मुस्किल छ। त आउनुहोस् आज यस कुरालाई सरल बनाउनको लागि, यानि कि आखिर हामी आफ्नो इन्कमबाट सजिलैसँग पैसा कसरी सेभ गर्न सक्छौँ ती कुराहरूको चर्चा गर्नेछौँ, पोइन्ट वाइज एक एक, जसलाई अपनाएर तपाईँहरू पनि आफ्नो इन्कम, चाहे त्यो कुनै जागिर होस् या कुनै लेबर कामबाट नै कमाएको थोरै पैसा नै किन नहोस्, जो तपाईँ सजिलैसँग सेभिङ गर्न सक्नुहुन्छ। त आखिर ती पोइन्टहरू के के हो त? भिडियो पुरा हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि। त आउनुहोस् कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो नम्बर पहिलो पोइन्टबाट। Number 1, first saving then spending, यानि कि पहिला बचत अनि मात्र खर्च, जसलाई सबैभन्दा पहिला the richest man in Babylon किताबमा लेखक जर्ज एस क्लासनले सरलसँग बुझाएको थियो, जुन किताबको सिम्पल सर्ट टाइमलेस लेसन यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। अर्थात् यस पोइन्टको मतलब हो धेरै जसो मानिसहरू प्राय यही गर्छन् कि जो आफ्नो सबै आवश्यकताहरूलाई पुरा गरिसकेपछि सेभिङ गर्ने मन बनाउँछन्, तर यो बिल्कुल ठिक होइन। मतलब सेभिङ गर्नुको सबैभन्दा बेस्ट तरिका यो हो कि तपाईँलाई कुनै सेलेरी वा इन्कम आइसकेपछि 10% सेभ अवश्य गर्नुहोस् र बाँकीको अरू सबैले आफ्नो सबै आवश्यकताहरूलाई पुरा गर्नुहोस्। यानि कि यस्तो गर्नाले तपाईँको सेभिङमा पनि डिस्टर्ब हुँदैन र आफ्नो सबै आवश्यकताहरूलाई पनि सजिलैसँग पुरा गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले यो कुरालाई विशेष ध्यान दिनुपर्छ कि पैसा खर्च गरिसकेपछि सेभिङ गर्न त्यति सजिलो हुने गर्दैन जति सेभिङ गरिसकेपछि त्यसलाई खर्च गर्नु। जब तपाईँको साथ खर्चको एक लिमिट हुन्छ तब तपाईँलाई धेरै सोच्नु पर्दैन कि के लिनु छ या के लिनु छैन, जसले तपाईँको टाइम पनि बच्ने गर्छ र फाल्तुको कामबाट पनि मुक्त हुने गर्छ। नम्बर दोस्रो पोइन्ट छ stop thinking and ask for yourself, यानि कि रोकिनुहोस्, सोच्नुहोस् अनि आफैले आफैलाई प्रश्न गर्नुहोस्। त हामीहरू सबैजना आफ्नो मन्थली इन्कमको अकर्डिङ एक बजेट पक्कै बनाउँछौँ र त्यसै बजेटको हिसाबले हामी सपिङ गर्ने गर्छौँ। अब यसको कारणले कयौँ पटक यस्तो पनि हुने गर्छ कि हामी कयौँ फाल्तु चिजहरू पनि खरिद गर्ने गर्छौँ। अर्थात् कयौँ पटक कोही व्यक्तिबाट ऋण लिएर त कयौँ पटक आफ्नो आउट अफ बजेट गएर। अब तपाईँलाई यसको इम्प्याक्ट यो हुने गर्छ कि त्यो चिजहरू खरिद गर्नाले तपाईँको मन्थली बजेटमा डिस्टर्ब हुने गर्छ र जसको कारणले तपाईँ त्यस मन्थको सेभिङ पनि राम्रोसँग गर्न सक्नु हुँदैन। तब यसै कारणले मन्थली बजेट बनाउने समयमा जब तपाईँ सामानको लिस्ट बनाउनुहुन्छ या कुनै पनि चाहनाको चिजहरू खरिद गर्न चाहनुहुन्छ भने तब सामान खरिद गर्नुभन्दा पहिला तपाईँ 5 सेकेन्ड रोक्नुहोस्, सोच्नुहोस् र खुद आफैलाई सोध्नुहोस् के यो सामान हाम्रो लागि आवश्यक छ? यदि यसको जवाफ तपाईँको मनमा यसमा आउँछ भने तब फेरि आफूले आफूलाई अझ एक अर्को प्रश्न गर्नुहोस् कि यो सामान तपाईँको मन्थली बजेटलाई डिस्टर्ब नगरिकन लिन सक्नुहुन्छ? यदि हुँदैन भने यस्तो चिजलाई इग्नोर गर्नुहोस्, जसले तपाईँको बजेट पनि डिस्टर्ब हुँदैन र तपाईँ एक राम्रो सेभिङ गर्न सक्नुहुन्छ। नम्बर तेस्रो पोइन्ट छ खर्चको कुनै उद्देश्य राख्नुहोस्, यानि कि हर खर्चको कुनै एक उद्देश्य राख्नुहोस्। तपाईँलाई यो कुरा राम्रोसँग थाहा हुनुपर्छ कि तपाईँको सेभिङ तपाईँको खर्चसँग डाइरेक्ट कनेक्टेड हुने गर्छ। अर्थात् जो बेहिसाब फाल्तु खर्च गर्ने गर्छन् जसको इम्प्याक्ट हाम्रो मन्थली बजेटमा पर्ने गर्छ। त्यसै कारणले हामी हाम्रो खर्चलाई राम्रो प्लान गर्नुपर्ने हुन्छ, जो एकदमै जरुरी पनि हुने गर्छ। जस्तो कि तपाईँको school fee, electric bill, water bill, grocery, gas, monthly rent, food, EMI etcetera. यानि कि जब तपाईँ आफ्नो आवश्यकताहरूलाई एकदम क्लियर गर्नुहुन्छ भने तब तपाईँ फाल्तु खर्च गर्नबाट आफैले आफैलाई सजिलैसँग रोक्न सक्नुहुन्छ। मतलब तपाईँले मेहनत गरेर कमाएको पैसा गलत ठाउँमा खर्च हुने गर्दैन, जसले तपाईँ आफ्नो मन्थली सेभिङ इजिली गर्न सक्नुहुन्छ। त्यसैले आफ्नो हर खर्चको उद्देश्य राख्नुहोस्, जसमा यो नसोच्नुहोस् कि यो 100 रुपियाँ नै त हो या 50 रुपियाँ भनेर। यदि यसको ठाउँमा 10 रुपियाँ पनि बचाउन सक्नुहुन्छ भने अवश्य बचाउनुहोस्, किनकि यो तपाईँको 10 रुपैयाँ त्यो बीज हो जो बिस्तारै एक ठुलो वृक्षमा परिणत हुनेवाला छ। अझ यसलाई यसरी हेर्दा महिनाको 30 दिनमा यो 100 रुपैयाँ 3000 हुने गर्छ र पुरै वर्षमा 36,000। तब तपाईँ सोच्नुहोस् त, यो 36,000बाट के के गर्न सक्नुहुन्थ्यो होला। त्यसैले सानो रकम भए पनि बचाउने कोसिस अवश्य गर्नुहोस्। नम्बर चौथो पोइन्ट छ, अनावश्यक चिजमा खर्च नगर्नुहोस्। प्राय धेरै मानिसहरूको यो ह्याबिट हुन्छ कि उनीहरू वर्षभरिको रासन पनि एकैपटक खरिद गर्ने गर्छन्, जो कि ठिक होइन। साथै कोही यस्ता व्यक्तिहरू पनि हुन्छन् जो आफ्नो घरमा भएको इलेक्ट्रिक एक्टिभिटीहरू अफ गर्न भुल्ने गर्छन्, जस्तै फ्यान, लाइट, मोटर एक्सेट्रा, जो कि लामो समयको लागि एकदमै ठुलो वेस्टेज हो। मतलब यो सारा एक्टिभिटीहरू हामी सधैँ नै गर्छौँ र हामीलाई थाहै नभइकन धेरै पैसा आफै खर्च हुने गर्छ। फर इक्जाम्पल, जब तपाईँ पुरा वर्षको नै रासन पानी खरिद गर्नुहुन्छ भने तब यस्तो कयौँ सामानहरू हुन्छन् जो एकदमै छिटो खराब हुन्छन्, जसको कारणले तपाईँको धेरै पैसा खर्च भइरहेको हुन्छ। साथै जब तपाईँ आफ्नो घरको लाइट वा फ्यान अनावश्यक अवस्थामा पनि अफ गर्न भुल्नुहुन्छ भने तब तपाईँको इलेक्ट्रिक बिल बिस्तारै बढ्न लाग्छ, जसले पनि तपाईँको पैसा वेस्टेज हुने गर्छ। अझ अर्को कुरा, तपाईँ डेली बाहिरको जङ्क फुड खानुहुन्छ भने तब चान्सेस धेरै छ कि तपाईँ बिरामी पर्न सक्नुहुन्छ र फेरि मेडिकल एक्सपेन्सेसको कारणले तपाईँको अनावश्यक खर्च बढ्न लाग्छ। यानि कि यस पोइन्टमा तपाईँलाई कुनै कन्जुसी व्यक्ति बन्नुहोस् भनेर भन्न खोजेको होइन, बरु कि बस तपाईँलाई फाल्तु खर्च गर्नबाट रोकिरहेको छ, जसले तपाईँ आफ्नो धेरै पैसा सेभ गर्न सक्नुहुन्छ। नम्बर पाँचौँ पोइन्ट छ, सधैँ शान्त र तनावमुक्त रहनुहोस्। एक रिसर्चको अकर्डिङ यो कुरा थाहा पाएको छ कि जो मानिसहरू धेरै तनाव लिन्छन् वा टेन्सनमा हुन्छन् उनीहरू यत्तिकै फाल्तुको खर्च गर्न लाग्छन्, जसले यत्तिकै कम पैसा सेभ गर्छन्। त्यसै कारणले तपाईँलाई सधैँ नै टेन्सन फ्री र खुसी रहनुपर्ने हुन्छ, किनकि जति धेरै तपाईँ खुसी रहनुहुन्छ त्यति नै स्मार्टली तपाईँ आफ्नो पैसालाई युटिलाइज गर्न सक्नुहुन्छ र त्यति नै धेरै हर महिना आफ्नो पैसालाई सेभ गर्न सक्नुहुन्छ। जस्तै यदि तपाईँ कुनै स्ट्रेसमा रहनुहुन्छ भने तपाईँको ध्यान अलग अलग चिजमा दौडन लाग्छ। जस्तै लाग्ला कि सिगरेट पिउनाले स्ट्रेस कम होला, फेरि तपाईँ ड्रिङ्क्स पनि गर्न लाग्नुहुन्छ, जसले वाहियात धेरै खर्च बढ्ने गर्छ र तपाईँको हेल्थ पनि डिस्टर्ब हुने गर्छ। र यी सबै कुराहरूले अझ तपाईँको लाइफमा त्यो महत्त्वपूर्ण कुरालाई डिस्टर्ब गर्ने गर्छ, त्यो हो तपाईँको सेभिङ। त साथीहरू, यो थियो आफ्नो पैसालाई म्यानेज र सेभिङ गर्ने केही टिपहरू। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त धन्यवाद, जय नेपाल।